नमस्कार साथीहरू, आज पनि हामीले हिजो जस्तै नयाँ भिडियो लिएर आइसकेका छौँ वनरक्षक सम्बन्धी। आज हामीले वनरक्षक सम्बन्धी नमुना प्रश्नपत्र केही हल गर्नेछौँ। त्यसै गरी अब हामी ढिला नगरी प्रश्नपत्रतिर अगाडि जाऊँ। प्रश्न नम्बर 1 मा रहेको छ, वन संरक्षणमा देखिएको समस्या कुन हो भनिएको छ। कमा रहेको छ वन डढेलो, खमा चोरी सिकारी, गमा चरीचरण र अतिक्रमण, घमा रहेको छ माथिका सबै। हाम्रो वन संरक्षणमा देखिएका चुनौती पनि समस्या पनि एउटै नै हो। त्यसैले कमा वन डढेलो, चोरी सिकारी, चरीचरण र अतिक्रमण यो माथिका सबै नै भएका छन्। त्यसैले हाम्रो के हुन्छ त घको सही उत्तर हुन्छ। वन संरक्षणमा देखिएका चुनौती वन डढेलो, चोरी सिकारी, चरीचरण र अतिक्रमण भन्ने हामीले सम्झनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। कुन जनावरको चरीचरण दस्तुर लाग्दैन? कमा रहेको छ घरपालुवा गाई, खमा घरपालुवा भैँसी, गमा रहेको छ बाख्रा, घमा रहेको छ माथिका सबै। हाम्रो के छ त? घरपालुवा गाईको हाम्रो चरीचरण दस्तुर लाग्दैन, किनभने घरपालुवा गाई राष्ट्रिय के हो त? हाम्रो घरपालुवा गाई राष्ट्रिय जनावर भएका कारणले गर्दा यसको दस्तुर लाग्दैन। कहिलेकाहीँ सबैभन्दा बढी दस्तुर लाग्ने जनावर कुन हो भन्यो भने हात्ती हो। हात्ती हो, जसको 200 रुपियाँ के त दस्तुर लाग्छ भने मौरी प्रतिघार हाम्रो के त 5 रुपियाँ लाग्ने गर्दछ मासिक भनेर सम्झने। त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। कुन वन्यजन्तुले घरगोठको क्षति गरेमा राहत उपलब्ध गराउन सकिन्छ? कमा रहेको छ गैंडा, खमा हात्ती, गमा भालु, घमा माथिका सबै भनिएको छ। यसको सही उत्तर रहेको छ ख हात्ती। किन भन्दा गैंडाले घरगोठ फाल्न सक्दैन, भालुले पनि फाल्न सक्दैन भने माथिका सबै हुने चान्स नै रहेन। भालु चाहिँ सर्वभक्षी भनिएमा चाहिँ यसले के गर्छ त मासु पनि खाने र यसले घाँसपात पनि खाने हुनाले यसलाई सर्वभक्षी पनि भनिन्छ भालुलाई। गैंडाको लागि सबैभन्दा प्रख्यात राष्ट्रिय निकुञ्ज चितवन। चितवन के हो त? रानी हो। चितवन राष्ट्रिय निकुञ्ज गैंडाको लागि प्रख्यात मानिन्छ। हाल नेपालमा गैंडा 752वटा रहेका छन्। गैंडा 4-4 वर्षको गैंडा सरी 5-5 वर्षको अन्तरालमा के हुन्छ त गैंडा गणना गरिन्छ भने बाघ 4-4 वर्षको अन्तरालमा गणना गरिन्छ भने बाघ अहिले गणना भइरहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। डिभिजन वन अधिकृतले जडीबुटी तथा अन्य वन पैदावार सङ्कलनको सूचना जारी गर्दा बढीमा कति महिनाको म्याद दिनुपर्छ भनिएको छ। पहिला सुरुमै डिभिजन वन अधिकृतले के दिँदो रहेछ त? जडीबुटी सङ्कलन गर्न दिँदो रहेछ। बढीमा कति कसले दिन्छ भनेर पनि भन्न सक्छ कहिले। जडीबुटी सङ्कलन चाहिँ कसले सङ्कलन गर्न दिन्छ भन्यो भने चाहिँ डिभिजन वन अधिकृतले दिन सक्ने रहेछ। त्यसैले कमा जाउँ, 1 महिना, खमा 2 महिना, गमा 15 दिन, घमा 3 महिना। यो प्रजाति अनुसार फरक फरक पनि हुन्छ, तर विशेष गरी चाहिँ हामीले बढीमा 1 महिना प्रजाति अनुसार जडीबुटी सङ्कलन गर्न दिन सकिन्छ। कसले दिन्छ त? डिभिजन वन अधिकृतले दिन सक्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। सम्बन्धित व्यक्ति वा निकायले वन पेक्सी प्राप्त गरेको कति दिनभित्र काम सुरु गर्नुपर्नेछ? 1 मा रहेको छ 15 दिन, खमा रहेको छ 30 दिन, गमा रहेको छ 1 महिना, घमा रहेको छ 7 दिन। हाम्रो सही उत्तर रहेको छ 7। यो 15 दिन के त? छपान गरेको 15 दिनभित्र के गर्नुपर्छ त? निरीक्षण गरिसक्नुपर्छ। निरीक्षण पनि हाम्रो वन अधिकृतले वन अधिकृतले कति छ त? कृतले 100% गर्न पाउने व्यवस्था रहेको छ भने डिभिजन वन अधिकृतले 15% के त छपानको चाहिँ निर्देशन गर्ने व्यवस्था रहेको छ भने प्रदेश वन निर्देशकले चाहिँ हाम्रो 5% चाहिँ निर्देशन गर्नुपर्नेछ। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। कटान मुछानको काम सम्पन्न गरी सबै काठ दाउरा घाटगद्दीमा सारी सक्नुपर्ने म्याद कुन हो भनेको छ। कटान मुछान काम सम्पन्न गरी सबै काठ दाउरा घाटगद्दीमा सारिसक्नु चाहिँ एकमा रहेको छ आर्थिक वर्षको अन्त्यसम्म, खमा रहेको छ जेठ महिनाभित्र, वन पेक्सी प्राप्त गरेको 7 दिनभित्र, चैत महिनाभित्र भनिएको छ। यसको सही उत्तर हो चैत महिनाभित्र। चैत महिनाभित्र के गर्नु सक्नुपर्छ त हामीले? यो घाटगद्दी गरिसक्नुपर्छ काठ दाउरा।